पूर्वी नेपालको प्रदेश 1 मा रहेको मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिका विक्रम सम्वत 2070 सालमा साबिकको कसनी गाउँ विकास समिति र बेलबारी गाउँ विकास समिति जोडेर स्थापित नगरपालिका हो। मुलुक संघीयतामा गइसकेपछि र तीन तहको सरकारको संरचनामा विभक्त भएपछि विक्रम सम्वत 2073 सालमा बेलबारी नगरपालिकामा छिमेकी गाउँ विकास समितिहरू बाहुनी र डाङ्गीहाट पनि समेटिएर पुनर्स्थापित भयो। 11वटा वडाहरू रहेको 132.79 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको र करिब 80,000को सङ्ख्यामा बसोबास रहेको बेलबारी नगरपालिकाको उत्तरतर्फ लेटाङ नगरपालिका र केराबारी गाउँपालिका, पूर्वतर्फ कानेपोखरी गाउँपालिका र लेटाङ नगरपालिका, पश्चिमतर्फ सुन्दर हरैँचा नगरपालिका र ग्रामथान गाउँपालिका र दक्षिणतर्फ रङ्गेली नगरपालिका रहेका छन्। झण्डै दुई दशकपछि विक्रम सम्वत 2074 सालमा भएको स्थानीय तहको निर्वाचनपछि नेपाली नागरिकले आफ्नै गाउँ टोलमै सरकार प्राप्त गरे। बेलबारीवासीले पनि सो निर्वाचनपछि आफ्नो नजिकको सरकार प्राप्त गरे। तत्पश्चात वर्षौंदेखि निकै सुस्त गतिमा भएको बेलबारीको विकासले गति सुधार गर्न थाल्यो। स्थानीय सरकार गठन भएपछि बेलबारी नगरपालिकाका स्थानीयवासीले थुप्रै कुरामा परिवर्तन आभास गर्न पाएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा नगर प्रमुख ज्ञानेन्द्र सुवेदीको नेतृत्वमा बेलबारीको स्थानीय सरकार गठन भएपछि नगरपालिका हर समय नागरिकसँगै रहेर नागरिककै सेवामा तल्लीन रहँदै आएको छ। त्यसको प्रत्यक्ष अनुभूति गर्न पाएका छन् बेलबारीका नागरिकहरूले। नगरपालिकाले विकास निर्माणको पाटोमा ठूलो फड्को मारिसकेको छ। नगरपालिकाको आफ्नै अत्याधुनिक भवन निर्माण भइसकेको छ। कतिपय काम कारबाही सोही भवनबाट सुरु भइसकेको छ। यस्तै अधिकांश वडाहरूका आफ्नै भवन निर्माण भइसकेका छन् भने कतिपय भवनहरू निर्माण हुने चरणमा छन्। नगरपालिकाको सबै वडाका जनप्रतिनिधिहरूको विकासप्रेमी सोचका कारण हरेक वडाहरूमा प्रतिस्पर्धात्मक ढङ्गले काम भइरहेका छन्। नगरपालिकाको वडा नम्बर 1 मा मोरङ धनकुटा भोजपुर जोड्ने सडक तीव्र गतिमा निर्माण भइरहेको छ। यस्तै जनता माविमा नयाँ भवन निर्माण भएको छ।
यो भवन पहिले एउटा काठाको पुरानो घर थियो यहाँ, हैन। हात्तीले घर भत्काइदिँदाखेरि म एकपल्ट जिल्ला शिक्षा कार्यालय त्यतिखेरको त्यहाँ गएर चाहिँ सर के गर्नु त, मेरो त अब त आकाश मुनि बसेर पढाउनु पर्ने स्थिति भयो, अब कोठाभित्र बाढी पस्छ, यस्तो स्थिति छ भन्दाखेरि पनि त्यतिखेर अब पहुँच थिएन। अनि तर पछि पछि फेरि सङ्घर्ष गर्दै जाँदाखेरि एउटा अब ट्रस्टवाला भवनको लागि योजना परेको थियो 16 लाखको। त्यही भवनको जगमा हामीले त्यो ट्रस्टवाला भवन बनाएनौँ, किनभने साँघुरो ठाउँ भएकोले गर्दाखेरि यसलाई अब जसरी हुन्छ आरसिसी नै गरेर बनाऊँ भनेर थालियो। थाल्दाखेरि त्यसैको जगमा यो भवन बनियो। अनि बनिँदै जाँदाखेरि विद्यार्थीहरू सङ्ख्याहरू पनि थपिँदै गए। विद्यालयमा अब आवश्यक भौतिक पूर्वाधारहरू पनि तयार गर्दै गयो, शैक्षिक वातावरण पनि सुधार गर्दै गयौँ।
यस्तै गरी सिँचाइ र पर्यटन दुवै सम्भावना बोकेको सिसौली सिमसार र अमना सिमसारलाई व्यवस्थित निर्माण गर्ने कार्य भइरहेको छ। साथै खानेपानी र सिँचाइका लागि डिप बोरिङ निर्माण भएको छ। यस्तै वडा नम्बर 2 स्थित लोहन्द्रा खोलामा बलियो बाँध निर्माण गरिएको छ।
जसका कारण बाढी र कटानबाट हुने गरेको क्षति रोकिएको छ। वडाका सबै बस्तीहरूमा नयाँ बिजुलीका पोलहरू गाड्ने काम सम्पन्न भएको छ भने सडकहरू ग्राभेल र कालोपत्रे भइरहेका छन्।
हामी भोट माग्न जाँदाखेरि जनताहरूको घर दैलोसम्म पुग्दाखेरि जुत्ता चप्पल खोलेर हिँड्नुपर्ने अवस्था थियो। बाटोघाटोमा ग्राभेल थिएन। जनताको माग थियो ग्राभेल जसले गरिदिन्छ हामी त्यसलाई भोट दिन्छौँ, तपाईँहरूलाई जिताउँछौँ, तर ग्राभेल गरिदिनुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यस्तै जनताहरूका प्रत्येक टोल टोलमा विद्युत पुगेको थिएन। विद्युत तपाईँहरूले ल्याइदिनुपर्छ, तपाईँहरूलाई हामी विजय बनाउँछौँ भन्ने उहाँहरूको माग थियो। हुन्छ भनेर हामीहरूले जनप्रतिनिधिहरूले भनेका थियौँ। त्यही अनुरूप जनताको माग अनुरूप पहिलो वर्ष हामीले ग्राभेल सबै वडाका सबै शाखा बाटाहरूमा ग्राभेल गऱ्यौँ र प्रत्येक टोलमा प्रत्येक घरमा विद्युत पुग्ने गरी हामीहरूले विद्युत विस्तार गऱ्यौँ। र दोस्रो वर्ष र तेस्रो वर्ष आइसके पछाडि चाहिँ हामीले भौतिक निर्माणको पक्षमा हामीहरूले ड्रेन निर्माण गर्ने भनेर हामीहरूले हेऱ्यौँ। बाटाघाटाहरूमा ड्रेन नहुँदाखेरि बर्खाको याममा, बर्खा याममा चाहिँ पानी बाटैबाट कुदेर कालोपत्रे गरिएका बाटाहरू पनि पानीको कारणले गर्दाखेरि छेदविच्छेद भएको अवस्था हामीहरूले हेऱ्यौँ र हाम्रै वार्ड नम्बर 2 का कालोपत्रे भएका बाटाहरू पनि त्यसरी पानीको कारणले दिगो हुन नसकेको अवस्था पनि हामीहरूले एकदम नजिकबाट निहालेर हेऱ्यौँ। र दोस्रो वर्ष तेस्रो वर्ष पनि हामीहरूले ड्रेन निर्माणको वर्ष भनेर ड्रेन निर्माणमा लगायौँ।
पहिलो वर्ष नै हामीले धेरै काम गऱ्यौँ। 26 लाख बराबरको चाहिँ हामीले बिजुलीको कामहरू सम्पन्न गऱ्यौँ। बिजुलीका पोल, तारहरू सबै हामीले चाहिँ आफ्नो वडाभरि बिजुलीको कामहरू सम्पन्न गऱ्यौँ। त्यस पछाडि हामीले अर्को लगभग 25, 25.5 लाखको हाराहारीमा चाहिँ हामीले बाटा ग्राभेल गऱ्यौँ।
वडा नम्बर 3 मा नगरकै गौरवका रूपमा रहेको बेलबारी बहुमुखी क्याम्पसमा भवन निर्माण भएको छ। यस्तै वडाका भित्री सडकहरूमा ब्लकको प्रयोग गरी सुन्दर र बलियो बाटो निर्माण गरिएको छ।
पूर्वाधारको हिसाबले अब विकास निर्माणका कामहरू चलि नै रहेका छन्। अब पहिले पहिले गरेका कामहरू अलिक जीर्ण हुँदै गइरहेका छन्। अब त्यसलाई मेन्टेनेन्स पनि अहिले चलिरहेको छ र नयाँ योजनाहरू पनि आइरहेका छन्। अब ती अहिलेलाई विभिन्न उपभोक्ता कमिटीहरू, अनुगमन समितिहरू सबै बनिरहेका छन् र तिनले निगरानीका साथ यो बेलबारी 3 नम्बर वार्डमा चाहिँ विकास निर्माणको जति बजेट परेको छ त्यसको सदुपयोग भएको म देखिरहेको छु।
बेलबारी बजारमा छिट्टै अत्याधुनिक व्यापारिक भवन निर्माण गरिँदैछ। नगरपालिकाको वडा नम्बर 4 मा व्यायामशाला र प्याराफिट सहितको सुविधा सम्पन्न रङ्गशाला निर्माण भइरहेको छ भने सिकाइ र अनुसन्धानमूलक ज्ञानको भण्डार समेत बन्न सक्ने सम्भावना बोकी जैविक बाल उद्यान निर्माण कार्य छिटै सुरु गरिनेछ। यस्तै सडकहरू कालोपत्रे समेत भएका छन्।
वडा अध्यक्षको पहल कदमीमा यो बाटो बनाएका छौँ। नगरले 25 लाख रुपियाँ दिएर हामीले 60-40को अवधारणामा 40मा 60ले हामी उठायौँ, 40 नगरबाट आएको हो र त्यसमा हामी सन्तोषजनक छौँ, राम्रो छ। हामीले एउटा समितिले निर्माण गरेका कुराहरूमा हामीले एउटा लकडाउनको परिस्थितिले गर्दा पनि हामीले यो कुराहरूलाई एकदम सफलका साथ हामीले काम सम्पन्न गरेका छौँ।
वडा नम्बर 4 स्थित सोमबारेमा 15 शैय्याको नगर अस्पताल बन्ने कुराले मूर्त रूप पाउने निश्चित भइसकेको छ।
यो अवधिसम्म आउँदाखेरि 4 नम्बर वडाभित्र रहेका मुख्य बाटो, सहायक बाटो, लिङ्क बाटोहरूलाई चाहिँ एउटा प्राथमिकरण गरेर चाहिँ हामीले चाहिँ सडक निर्माणको कालोपत्रे सडक निर्माणको कामलाई अघि बढाएका छौँ। हुनसक्छ हाम्रो उद्देश्य भनेको चाहिँ यो 4 नम्बर भूगोलको हिसाबले पनि 11 वडा मध्येको ठुलो भएको हुनाले हामीले यसलाई चाहिँ पूर्वाधारमा चाहिँ सडक निर्माण चाहिँ पहिलो प्राथमिकता मानेर हाम्रो चाहिँ अहिलेसम्म निर्माण भएको कामलाई हेर्दाखेरि चाहिँ 4 नम्बरमा चाहिँ 4 नम्बर वडाभित्र चाहिँ कालोपत्रेको सडक निर्माणको काम चाहिँ अन्य वडाहरूभन्दा धेरै गर्नुपर्छ भन्ने हामीले उद्देश्यका साथ हामी अघि बढेका थियौँ र सोही अनुसार अहिले हामीले चाहिँ 4 नम्बर वडाभित्र चाहिँ 18देखि 19 किलोमिटरको सडक चाहिँ यो हामी आउनुभन्दा अगाडि र हामी आइसकेपछि चाहिँ यो सडक निर्माण कालोपत्रे भएको छ।
4 नम्बर वार्डमा चाहिँ विकास निर्माणको क्रममा मलाई अति नै खुसी लागेको छ हैन। हामीले अहिले यो जुन हामीले जतिपट्टि बाटो घाटो प्रयोग गरेछौँ त्यो चाहिँ सन्तोषजनक रूपमा रहेको छ र अहिले यो जुन अहिले मानसिंहको चोकको बाटो हुँदैछ त्यो चाहिँ केही बाटो बिग्रेर अहिले चाहिँ बन्ने क्रममा छ र तर कतिपय ठाउँमा चाहिँ ग्राभेलिङको कुराहरूमा चाहिँ अहिले चाहिँ अस्ति यो वर्ष अत्यधिक पानी परेको कारणले गर्दाखेरि कुनै कुनै ठाउँ ग्राभेलिङमा चाहिँ अहिले चाहिँ अलिक मर्मत गर्नुपर्ने अवस्था देखिन्छ। जस्तै अहिले तल लिम्बू चोकसम्म जाने हो भनेदेखि त्यहाँ केही बाटोहरू चाहिँ बिग्रिएको अवस्था छ र त्यहाँदेखि यतापट्टि गएर यो धरहरा चोकदेखि यता पश्चिमतिर जाने हो भने केही बाटोहरू त्यहाँ चाहिँ मर्मत गर्नुपर्ने अवस्था देखिन्छ र त्योदेखि बाहेक अहिले वार्ड नम्बर 4 मा मलाई लाग्छ यो कालोपत्रे चाहिँ अत्यधिक मात्रामा बनिएको छ।
वडा नम्बर 5 स्थित लोहन्द्रा खोलामा दूरगामी महत्त्व बोकेको अन्तर्जिल्ला र अन्तरपालिका व्यापार र व्यवसायका हिसाबले महत्त्वपूर्ण पुल निर्माण सुरु भएको छ। यस्तै वडामा सुविधा सम्पन्न भवनमा ल्याब सहितको स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ। यस्तै गरी वडा नम्बर 6 मा बोहराबन्द र रङ्गेली जोड्ने पुल निर्माण भएको छ। कृषिका लागि सिंचाई बाँध एवं नहर बनाइएको छ। यस्तै कैर खोलामा मोटरसाइकल गुड्न सक्ने पुल निर्माण भएको छ। यस्तै वडा स्थित केसलिया खोलामा तटबन्धन निर्माण भएको छ। वडाभित्रका सडक कालोपत्रे भएका छन् भने कतिपय सडक ग्राभेल भइरहेका छन्। खानेपानी आयोजनाको समेत निर्माणले वडामा खानेपानीको समस्या दूर हुँदैछ भने बोरिङको व्यवस्थाले सिंचाईका लागि सहज भएको छ।
हामी निर्वाचित हुनुभन्दा अगाडि जब हामी चुनावी मैदानमा उत्रेका थियौँ तब हामीले गरेका प्रतिबद्धताहरू, हामीले गरेका घोषणापत्रमा जनतालाई जाहेर गरेका प्रतिबद्धताहरू अहिलेसम्म करिब चौथो वर्ष आइपुग्दासम्म लगभग हाम्रो घोषणापत्र अहिले हेर्दाखेरि करिब 70% कटिसकेको हामीले आकलन गरेका छौँ, हामीले तथ्याङ्क हेरेका छौँ। त्यो बिचमा हामीले घोषणापत्रमा सुरुमा हाम्रा मुख्य बाटाहरूलाई कालोपत्रे र स्तर उन्नति गरिनेछ भन्ने थियो, त्यो हामीले लगभग लगभग सकिसकेका छौँ।
यहाँको चाहिँ जनताले चाहिँ नि पूर्ण अनुभूति पाइरहेको छ। यहाँको चाहिँ विकास चाहिँ चारैतिर विकासको के अरे यो भइरहेको छ। अनि त्यहाँको अनुभूति चाहिँ अब सबै जनताले नै अनुभूति बटुलिरहेका छन्। यहाँको विकास चाहिँ अब लगभग लगभग धेरै नै भइसकेको छ।
वडा नम्बर 7 बाहुनीमा वडा नम्बर 8 सीमादेखि सुकुम्बासी टोलसम्मको बाटो कालोपत्रे भइसकेको छ। चिस्याङ खोलाबाट हुने कटान र बाढीबाट जोगिन बाँध निर्माण गरिएको छ। यस्तै वडामा सामुदायिक भवन पनि निर्माण भइसकेको छ। बाहुनी स्थित सशस्त्र प्रहरी पोस्टमा नगरपालिकाकै सहयोगमा भवन निर्माण भएको छ। खानेपानी आयोजनाको निर्माणले खानेपानीको राम्रो प्रबन्ध भएको छ।
अब यो हाम्रो क्षेत्रमा मेरुदण्ड सिँचाइको लागि मेरुदण्डको रूपमा रहेको सुनसरी सिँचाइ मोरङ आयोजनाबाट हामी यहाँ बाँचेका थियौँ है, बाँचेका थियौँ। तर त्यो हाम्रो यो पर लोहन्द्रामा क्रस भएर हामी पानी आउन नसकी हामी कोमामा गइसकेका थियौँ। अब इरिगेसन नभएपछि सिँचाइ मतलब चाहिँ फसल नहुने र यिनै उसले गर्दाखेरि हाम्रो बेलबारी नगरपालिकाका चाहिँ नेतृत्व तह अर्थात् ज्ञानेन्द्र सुवेदी मार्फतबाट चाहिँ हामीले विभिन्नहरू पहल गर्दाखेरि उहाँको नेतृत्वमा हैन ल के गर्ने भनेर विकल्पको रूपमा हामीहरू चाहिँ म जस्ता अरू धेरै किसानहरूलाई चाहिँ दिएर एउटा कोमामा गएको चाहिँ जुन अवस्था हुन्छ त्यसबाट चाहिँ हामी अलिकति राहत पारेर फर्केका छौँ। र अझै पनि उहाँहरूले चाहिँ अरू वैकल्पिक कुराहरू पनि हामीसँग भइरहेछन् होइन, अरू अब हुँदै जाँदैछन्, हुनेछन् भन्ने आशामा छु।
यसैगरी बेलबारी नगरपालिकाको वडा नम्बर 8 मा रैजहर स्थित कैर खोलामा छिटै पुल निर्माण हुने भएको छ भने वडाका मुख्य सडकहरू कालोपत्रे हुँदैछन् र शाखा सडकहरू पनि स्तरोन्नति गर्ने कार्य भइरहेको छ।
बेलबारीकै सबैभन्दा लामो कालोपत्रे यही बेलबारी 8मै बनेको छ। अहिले लगभग 5-6 किलोमिटर पिच कालोपत्रे बनेको छ र यही बेलबारी 8मै एउटा कबड हल, पहिले सुरुमा कबड हलको कुरा आयो, अहिले सभा हलमा परिणत भएको छ। त्यो पनि एउटा यो बेलबारीको गहनाको रूपमा बनेको छ। पुरा भइसकेको छैन तर बन्ने क्रममा छ। र यो हाम्रो बेलबारी 8को राइजार कैर खोलामा एउटा पक्की पुल बन्ने डिपिआर सकिएर काम सुरु भएको छ र विभिन्न ठुलो उमा बाटो ग्राभेल स्तर उन्नति कामहरू भएका छन्।
ओडामा रहेको विद्यालयमा नयाँ भवन निर्माण भएको छ। रङ्गशाला र कबड हल निर्माण भइरहेको छ। थारू बाहुल्यता रहेको वडा नम्बर 9 मा थारू कल्याणकारी भवन निर्माण भएको छ। सोही वडामा केसलिया खोलामा पुल निर्माण कार्य धमाधम भइरहेको छ। यस्तै सडक कालोपत्रे गर्ने कामले पनि गति लिएको छ। ओडाभित्रका सडकहरू स्तरीय छन्। ओडा स्थित डाँगीहाट बजारमा बहुउद्देश्यीय व्यापारिक भवन निर्माण भई सञ्चालनको चरणमा रहेको छ। ओडामा 3 खुटिया युवा क्लबको भवन र मञ्च निर्माण गरिएको छ। यस्तै ओडामा सामुदायिक भवन निर्माण भएको छ।
हामीले योजनाको हिसाबले पूर्वाधारको हिसाबमा गर्नु हुने यहाँको सडकहरूको स्तर उन्नति गरेका छौँ। केही हामीले 2-3 किलोमिटर हाम्रो वडाको बजेटले नै कालोपत्र गरेका छौँ। पुलहरूको कामहरू गरिरहेका छौँ। हामीले सिँचाइको सेक्टरमा पनि धेरै ठुलो प्रगति गरिरहेका छौँ। खानेपानीको योजनाहरू निर्माण गरेका छौँ। प्रहरी चौकी हामीले स्थापना गरेका छौँ। टेलिफोनका टावरहरू निर्माण भइरहेका छन् र त्योभन्दा अहिले चलिरहेका यी हाम्रा सबै जातिहरूको सङ्ग्रहालयहरूको निर्माण गर्ने पक्षमा छौँ। हामी नै कार्यक्रम गर्दै अगाडि बढिरहेका छौँ।
यी जगहमे विकास के बहुत बढ़िया भए रहल छै। जेना करके आपको हम सबसे पहला कहम बाट घाट के बढ़िया विकास करलकै। ओहिना करके संघ संस्थामे ठाउँ ठाउँमे जेना अब इसुका दुईटा भवन पड़लै, जेना करके एकटा ई कहै छै एकरा सामुदायिक भवन, आदिवासी सामुदायिक भवन, ओहिना करके तीनखुटिया युवा क्लब के एकटा भवन।
बाटो आयो, हाम्रो बाटो थिएन, दुःख थियो हामीलाई। अब मर्ने बेला सुख भयो, एकदम खुसी हामी। बाटो ल्याइदिनु भयो सबैजनाले, हामीले भोट दिएकाले जितेर आउनुभयो, राम्रो छ मलाई।
वडा नम्बर 10 मा रहेको नारायण चोकदेखि चाँदनी चोकसम्म जाने सडक कालोपत्रे गरिएको छ। यस्तै वडा स्थित भाउन्ने आमतोला सडक कालोपत्रे हुँदैछ भने वडाका अन्य सडक पनि कालोपत्रे हुने क्रममा रहेका छन्। यस्तै वडामा अन्य विभिन्न विकास निर्माणका कामहरू पनि भइरहेका छन्।
यी बाटाघाटा त अब पहिलो साल हामीले 25 वर्ष कार्यक्रम 25 वर्षे बजेट चाहिँ हामीले यो पुष्पाञ्जली चोक मासतिरबाट एजिङ गरेको छ। पहिलो सालको 25 लाख ठुल्ठुलो भनिदिन्छु म, त्यो गऱ्यौँ। त्यसपछि दोस्रो साल भनेको हामीले के गर्यौँ भन्दा थापा चोकको बाटो के अरे थापा चोकबाट हरियाली चोक पिच गरायौँ। यो 15 लाख परेको बाटो हो, यो त्यही सालको हो।
25 लाखदेखि 15 लाख पनि हामीले पिचमै हाल्यौँ, त्यो गऱ्यौँ। अनि साना साना मसिना कलपटहरू अनि अब यसो गार्बेल बाटाहरू गरियो र गर्दै लग्यौँ।
वडा नम्बर 11 मा रहेको लक्ष्मी माविमा नगरपालिकाकै सहयोगमा अत्याधुनिक भवन निर्माण गरिएको छ। पूर्वाधारयुक्त व्यवस्थित तरकारी बजारको प्रबन्ध गरिएको छ। डाँगियाट खानेपानी आयोजना निर्माण सम्पन्न भइसकेको छ। विपन्न र गरिब नागरिकको सहजताका लागि नगरपालिकाले लागू गरेको जनता आवास कार्यक्रम अन्तर्गत भवनहरू पनि निर्माण भएका छन्।
हाम्रो यहाँनिर चाहिँ तपाईँको नगरपालिका नगर प्रमुख लगायत यहाँको वार्ड अध्यक्ष रामकुमार राई र बेलबारी नगर प्रमुख ज्ञानेन्द्र सुवेदीहरूको नजर जे होस् हामी गरिबप्रति भएर योजनाहरू लिएर जे होस् हाम्रो घरहरू बनेको छ, गरिबहरूको घर।
यस्तै जनपथ टोल मार्गको सडक कालोपत्री भएको छ।
गाउँ गाउँमा सिंहदरबार भन्ने जुन सरकारको नारा थियो त्यो अभिभारालाई बेलबारी नगरपालिका वडा नम्बर 11 ले चाहिँ एउटा स्थानीय स्तरमा आफै पुगेर गरेको स्थिति छ। यहाँको स्थानीय पूर्वाधारहरूको निर्माण, ड्रेनदेखि लिएर बाटोघाटो पिच गर्ने, चिल्ला सडकहरू बनाउनेदेखि लिएर स्वास्थ्यमा त्यसरी नै खर्च गरेको छ, शिक्षाको क्षेत्रमा लगानी गरेको छ, विकास निर्माणको पूर्वाधारहरू थप पूर्वाधारहरूको काम भइरहेको छ। अरू थप कामहरू स्थानीय जुन युवाहरू छन्, जुन बेरोजगार युवाहरूलाई त्यो समूह बनाएर चाहिँ लगानी गर्ने, तिनीहरूलाई रोजगारी दिलाउने काममा, स्वरोजगार बनाउने कामहरूमा यस्ता थुप्रै कामहरू जुन वडाको तर्फबाट भएको छ, जुन एकदमै अतुलनीय उदाहरणीय काम चाहिँ हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 11 ले गरेको छ र समग्र बेलबारी नगरपालिकाले पनि अन्य वडाहरूमा पनि राम्रो काम गरेको छ।
नगरपालिकामा नाली, नहर, पुल, कलभर्ट, बिजुलीका पोल, सिंचाई लगायतका साना ठूला निर्माण कार्य निरन्तर भइरहेको छ। नगरपालिकाका हरेक ओडामा जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने गरी तीव्र गतिमा विकास निर्माणका कामहरू अघि बढिरहेका छन्।
एउटा यहाँ चाहिँ नि सपिङ कम्प्लेक्स बनाउँदैछौँ हैन, 18 करोड जतिको लगानीमा। त्यो भनेको एउटा यहाँको सहरीकरणको लागि र यो नगरपालिकाको आम्दानीको हिसाबले र रोजगारी प्रवर्धन, यहाँको लोकल उत्पादनको बजारीकरणको दृष्टिकोणले एउटा त्यो महत्त्वपूर्ण छ। अर्को हामीले चाहिँ नि यहाँनिर एउटा सिमसार क्षेत्र छ, सिमसार क्षेत्रलाई चाहिँ वाटर कनेक्टिभिटीको अवधारणालाई ल्याएर हामीले करिब करिब यो 7 करोडको हाम्रो प्रोजेक्ट हो। अहिले पहिलो चरणमा हामीले 5 करोडको हाराहारीमा त्यो सञ्चालन गरेका छौँ। त्यो गर्दा त्यसले एउटा चाहिँ करिब 2000 बिघा खेतलाई सिँचाइ गर्ने त्यो वाटर कनेक्टिभिटीले, अर्को त्यहाँको पर्यटनबाट रोजगारी सृजना हुने र चाहिँ नि यहाँ अब पर्यटनहरूको प्रवर्धन हुने देखिन्छ। त्यो एउटा हाम्रो प्रोजेक्ट राम्रो छ। अर्को हामीले यहाँनिर बेलबारी बहुमुखी क्याम्पसको चाहिँ नि भवन बनाएको छौँ, जसलाई चाहिँ अब प्राविधिक शिक्षासँग हामी जोड्दैछौँ होइन, त्यो एउटा हाम्रो उल्लेखनीय कार्यको रूपमा हामीले लिएका छौँ। अर्को हामीले अब नेपाल सरकारको नीति अन्तर्गत रहेर 1500 को हस्पिटल सुरु गर्दैछौँ, त्यसले चाहिँ यहाँको स्वास्थ्यको क्षेत्रमा टेवा पुर्याउने देखिन्छ। अर्को प्रशासनिक कार्यालय हामीले सहज ढङ्गबाट अगाडि बढाउन 11वटै वडामा चाहिँ वडा कार्यालयहरू आउने चाहिँ यो सालबाट सम्पन्न गर्ने भन्ने हाम्रो उद्देश्यअनुसार काम भइरहेको छ। 11वटै वडामा हामीले स्वास्थ्य चौकीहरूको पूर्ण रूपमा व्यवस्थापन गरेका छौँ।
जनप्रतिनिधिले जनताको पूर्ण साथ र हौसला प्राप्त गर्न सकेका छन्।
सुरुवातको टाइम सन्दर्भ जोडिँदा कृषिसँग जोडिए पनि केही पूर्वाधारहरू जोडिन्छ, सडकहरूको कुरो। दोस्रोमा हाम्रो पर्यटन हो र तेस्रोमा हामीले उद्योगलाई राखेका छौँ। अब यी पाटालाई हामीले प्राथमिक हिसाबबाट यसरी राखेका छौँ र यसबाहेकका अरू कुराहरू हाम्रा चाहिँ आफ्नै विशेषता, आफ्नै भूगोलका चाहिँ र त्यहाँको बसोबासलाई मध्यनजर गरेर जाने कुराहरूमा नदी नियन्त्रणका कुराहरू छन्, सुकुम्बासीका कुराहरू छन्, सुकुम्बासीको व्यवस्थित बसोबासका कुराहरू छन्। अनि त्यसबाहेक अब हामीले अरू जोडेर जाने कुरामा शिक्षाका कुरा, स्वास्थ्यका कुरा, अब लगायतका कुराहरूमा हामीले क्रमशः यी विषयहरूलाई जोड्न खोजेका छौँ र यसको हामीले फ्रेमवर्क गर्दैछौँ। अहिले हामीले करिब करिब सडकको पाटोमा हाम्रा सडकका पूर्वाधारका कामहरू चाहिँ लगभग हामीले अब धेरै त्यति गर्नुपर्ने देखिँदैन, त्यसलाई स्तरीकरण गर्ने कुरासम्म हो। हामीले रेखाङ्कन गर्ने कुरा, अब त्यो सडक कच्ची सडकहरूलाई ग्राभेल गर्ने कुरा र ग्राभेल गरिएकालाई कालोपत्रे गर्ने कुरा, अब यी कुराहरूलाई हामीले त्यो पूर्वाधारको पाटोपट्टि हामीले जोडेका छौँ। अब यसबाहेक हामीले केही ठुला प्रकृतिका ठुला खालका चाहिँ स्ट्रक्चरका कुराहरू हामीले कम्प्लेक्स, एउटा सपिङ कम्प्लेक्सको काम यसपालि सुरु गर्दैछौँ। हाम्रा केही ठुला योजनामा हामी निर्वाचित भएकै साल ठूलो अविरल वर्षाका कारणले हाम्रो दक्षिणपट्टिको 3-4 वटा वार्डलाई जोड्ने लोहान्द्रा खोलाको एउटा पुल हाम्रो बगाएको थियो। त्यो पुलको काम यसपालि थालनी गर्दैछौँ।
यसरी मोरङ जिल्लाको बेलबारी नगरपालिका विकास निर्माण र जनताको अपेक्षा सहितको कामले समृद्ध बन्दैछ।